सकेन। अनि त्यहाँ हतारले रुँदै रुँदै उता धारापट्टि गएको थियो। सासु आमाले हात समातेर धोइदिनु भयो। मलाई नगर्नु न, डाहा भएको छ नि त, साह्रो सहनै नसक्दो डाहा हुँदो रहेछ त्यो सर्पले ठुँगेको त। अनि आमाले मिचिदिनु भयो। त्यहाँबाट मेरो उतापट्टि देवी देउरानीले आएर दिदी दिदी लुगा खोइ दराजमा छ कहाँ छ भन्यो। उसले लुगा लगाइदियो। म डाहै भएको छु, रगतै आइबसेको छ। अब म अनि मैले त्यति बेला के भने भने, हे ईश्वर पिता, मेरो के गल्ती भएर आज मलाई यो भोग्न परेको हो पिता, तर मलाई ठुगेको होइन, हजुरलाई ठुगेको हो। म त एकदम मेरै कमी कमजोरीले होला मैले आज कस्तो दुःख भोग्नु पऱ्यो पिता, तर म हस्पिटल जान्छु, हजुरकै योजनाबाट जान्छु भनेर मैले प्रार्थना गरेँ। अनि मेरो छोरो कान्छाले उसको साथीलाई अलि माथि बाइक ल्याइदिनु न, मेरो मम्मीलाई हरेउले ठोङ्यो भनेर म एकदमसँग यस्तो गरेँ, झुन्ड्याउनै नहुने भएको म भएर आइहाल्यो। अब मेडिकल त जानु पऱ्यो नि, डक्टरको सल्लाह नि खानु पऱ्यो। अनि गएँ, अलि माथि पुगेछ, मलाई एकछिनमै लगिदिएँ। अनि लगिदिइसकेपछि अनि रेशम भाइको श्रीमतीले भन्नुभयो, दिदी तपाईँलाई के भयो भन्नुभयो। अनि मलाई हरेउले ठोङ्यो, म कस्तो डाहा भएको छु भने एउटा फ्याक्सिन र बोतलमा पानी फोरेर दिनुभयो, मैले खाएँ। अनि म डक्टर लिएर आउँछु भनेर अनि रेशम भाइ भेटिहालेँ ढोकामा, दिदी तपाईँलाई के भयो त भनेर। अनि च्याप्प समाएँ, अनि एउटा सुई लगाइदिनु भयो। अनि त्यति गर्दा नि म चाहिँ डक्टरसँग नबोलिकन मेरो मनमा नै प्रार्थना छ, अब दुईपट्टि त जुट्न पऱ्यो नि, हातै झऱ्यो भने नि गाह्रो छ। उहाँले भन्नुभएको त ईश्वर हुनुहुन्छ भनेर फला फला भनेर त भएन नि। अनि नभन्दै 5-6 घन्टा मैले औषधि पानीमा हात डुबाएर राखेँ। अनि एउटा दाइ आउनुभयो, म त 24 घन्टा सक्दो मैले खुट्टा डुबाएर बसेको, तपाईँ भोलि यहीँ बस्नुपर्छ होला भनेर भन्नुभयो। अनि मैले त्यहाँबाट प्रार्थना गर्न थालेँ, ए पिता, म यो हस्पिटलमा कहिले पनि बस्दिनँ, म त ईश्वरको सन्तान हो, मलाई तपाईँले घरै लानुपर्छ, मैले यस्तै गरी भनेँ। तर म घरमा 7 बजे घर आइपुगेँ।
घर चङ्ग्याइदिउँ।
अनि परमेश्वरको चमत्कार कस्तो हुनुहुँदो रहेछ भने सबैले सुन्नुहोस्। मेरो उम्ला बुढी उम्लामा टोकेको, अनि मेरो बुहारी बिमालालाई नानी मलाई चङ्ग्याइदेऊ भने। अनि म अन्य भाषा बसेँ सुत्नुभन्दा अगाडि। अनि चङ्ग्याइदिँदाखेरि यतापट्टिबाट पानी फुटेर गइबसेको रहेछ, यहाँ ठुङ्गेको यताबाट गइबसेको रहेछ, पहेँलो पानी विष त्यताबाट गइबसेको रहेछ। यो पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँबाट मनमा फेरि के सोच आयो, कल्पना म्यामलाई चाहिँ फोन गरेर चङ्ग्याउन एकचोटि लाउनु पर्यो। चर्च जाने मान्छेहरूले नि भने तिमी किन फुक्न नगएको, विष झार जाऊ भने, अह म झार्न, म आफै परमेश्वरको सन्तान हो, परमेश्वरले झारिसक्नुभयो, निको दिइसक्नुभयो, तर आज मसान्तको दिन टोकेको हात पोल जस्तो भएको थियो, आज यति गर्न सक्ने भएको छ। अनि त्यो पनि अहिले कति गर्नुभयो ठुलो काम, म्यामले चङ्ग्याइदिनु भयो, नडराउनुहोस् तपाईँ, केही हुँदैन, सबै विषय भइसक्यो भन्नुभयो। मेरो पनि मन त्यस्तै भएर बसेको थियो, मेरो विषय भइसक्यो, मेरो केही पनि छैन अब भनेर बसेको थिएँ। र त्यहाँबाट मेरो बहिनी राधिका नन्ना हो, उहाँले चङ्ग्याइदिनु भयो, त्यहाँबाट अन्य भाषा गर्नुभयो, त्यहाँबाट आज मेरो हात जस्ताको तस्तै भयो। परमेश्वरलाई धेरै धेरै बहुत साह्रो धन्यवाद म चढाउनु। मेरो गवाईले हजुरहरूलाई दबाई, हजुरहरूको गवाईले मलाई दबाई, तर सम्पूर्ण विश्वास कसरी गर्नुपर्ने छ भने आँख खोलेर कहिले पनि म परमेश्वर हुँ, म परमेश्वरका सन्तान हुँ भनेर हामी आधी मात्रै मनमा नलिन पर्ने रहेछ, पुरा ईश्वरका सन्तान बन्यो भने के हुँदो रहेछ। आज सर्पको विष कुटो पनि यहाँ टोकेको यहाँबाट निकाल्नु भने कसले निकाल्नु भयो त? ईश्वरले निकाल्नु भयो। यो सत्यको गवाई हो। आज म हाम्रै गाउँको मान्छे कति टेको हस्पिटलमा गएर म बसेर उपचार गरेर आएको 1 महिना विश्व भएन भन्नु भने आज त मेरो त 5 दिन भयो, मेरो परमेश्वरले विश्व बनाइसक्नु भयो।